यहाँ हाम्रो
लु दिकु फेरि सेवा गरे।
हजुर ज्यू।
यतिखेर चाहिँ हामी यहाँ सुर्के, दोर्पा सुर्के भन्ने ठाउँमा हाम्रो जेठा दिकु डिकुम्बर भनेर चिन्छ हजुरलाई होइन?
तब ज्यू ज्यू ज्यू।
हजुर यहाँको यो दोर्पाको चाहिँ तपाईँ चर्चित कार्पेन्टर पनि हो, तपाईँ कार्पेन्टर हो, तर अहिले तपाईँले अहिले चाहिँ गर्नुहुन्न क्यार, तागतले अलि उ भयो।
अहिले चाहिँ छोडेँ तागतले अनि
अब 7 सालले दिकुले कति भयो हिसाब गरौँ त, उता 3 74 वर्ष पुग्नुभयो, 74 वर्ष र पनि अझै पनि घरको सबै ठेकभर गर्दै हुनुहुँदो रहेछ।
साथ
गर्दैछु, कामसाम गर्दैछु भन्दा यहाँ ठुलो कोदालो खन्दिनँ, हलो हिलमा जोत्दिनँ, यसो घाँस सासहरू केटाकेटीलाई वरपर अरूपट्टि यहाँ त्यहाँ घरको कामै डोको सोको बुनिदिन्छु।
घाँस
म यो काम त गरिरहेको छु, 24 घन्टा गर्छु।
तपाईँको केही शारीरिक रूपमा दुख बिमारीहरू चाहिँ केही छ छैन दिकु?
त्यति साह्रो मलाई चाहिँ छ जस्तो लागेन।
अहिलेसम्म तपाईँ बिमारी हुनुभएको, साह्रो साह्रो हस्पिटलै जाने गरी हुनुभएको छ त्यस्तो?
बिमार त भएन त्यस्तो त होइन, दुईवटा अस्पताल गएँ होइन, दुई तिनचोटि नै गएँ, अलिक औषधि लिएर ठिक गरेँ होइन, अनि त्यो ठिक भयो।
हजुर।
दुई तिनचोटि त्यो यसो लडेर गएँ, लडेँ र यहाँ ढाड गाड भाँगेको चाहिँ बर्खामा सानो टोकेर मैसातिर पसेको हुँदो र त्यो पनि निकै साह्रो पऱ्यो।
यता भिज्दै गरौँ न यता। ए त्यो त लडेको हो, त्यो लडेकोलाई त्यसलाई त्यो अलग कुरा भयो, तर शारीरिकमै कमजोर भएर होइन त्यो खालको बिमारी चाहिँ हुनुभएको छैन।
ल त्यति चाहिँ छैन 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 छैन।
74 वर्ष हुनुभयो। जाँड रक्सी खानुहुन्छ?
म रक्सी चाहिँ चाक्चे गरेँ त्यो सानो भाइ जन्मेपछि 13 वर्ष पुग्यो, रक्सी खान्थेँ भेजा जाँदाखेरि।
अहिले छोड्नुभयो।
अहिले त्यो रक्सी छोडेको ट्याक्कमा 13 वर्ष भयो, 13 वर्ष भयो।
कति वर्ष भयो दिकु? 13 वर्ष। जाँड चाहिँ खानुहुन्छ?
जाँदा खान्छु, जाँड मात्रै आफैले बनाउँछु होइन, ठिक्क घरमा बस्दाखेरि ठिक्कै माथिहरू काटेर घरमा बस्दाखेरि अनि कोदोको जाँड पकाउँछु।
ए मात्ने गरी खानुहुन्छ के? ठिक्कले। ए
अनि त्यही बसेको अहिले यहाँ हामी सानो छोरा र एउटा त्यो मन्चेन्द्र छ माइला छ, त्यो आज खाना ग्याम छ र ग्याममा गयो, यो तल
अहिले घरमा को को हुनुहुन्छ दिकु? ए
हेलो,
केटा निस्केर अहिले यता उसो
राखौँ न त्यहीँ।
म यहाँ अलि मासतिर आएको छु,
सानो भाइ सुक यता कला मासु त जाँडा काटेर फोन गर्छ, जान्छ है भाइ भनेर पसेको हुँदो।
सुर्के भोगेन्द्र बाबासँग आएको।
अनि मैले घरमा यसो बाटो चोराउँछु घरिघरि।
यहाँ यसो भेटघाट।
अनि त्यो तल विकास बनाउँछ, विकास गरेर उसै गयो फेरि खानामा त कता गेम छ अरे।
के गर्दै हुनुहुन्छ?
अनि त्यहाँ गयो
एकछिन फोन राखौँ न।
मैले तपाईँलाई कल ब्याक गर्छु।
जाँडाको केटाहरूसँग। अनि म चाहिँ घर पस्किन्छु कहिले यसो अनि यसो बसी बिहा गयो सेवा बनाउँछु हो
ए जेठा छोरा राजन दाई त दिक्तेलै पो हुनुहुँदो रहेछ।
दिक्तेलै
अस्ति भाउजूलाई त मैले दिक्तेलमा भेटेँ पनि, उहाँहरू त्यही ठाउँमा उहाँहरू बस्ने नजिकै म पुगेको थिएँ।
भेट्छ हो।
त्यहाँ हाम्रो एकजना चिनजानको हुनुहुन्थ्यो, त्यहाँ गएको त भाउजू हुनुहुँदो रहेछ। भाउजूले पो बरु मलाई चिन्नुभयो, अनि त्यहाँ बोल्यौँ एकछिन। राजन दाई दिक्तेलै काम गर्नुहुन्छ, हाम्रो रामचन्द्र दाई त मलेसिया हुनुहुन्छ।
दिक्तेलै मलेसिया
कहिलेकाहीँ फोन कुराकानी हुन्छ?
गर्छ गर्छ, हुन्छ नि हुन्छ।
ए ए ए
अब ऊ पनि मलेसिया नाइजा बस्यो बरु।
अहिले तपाईँ चाहिँ को को हुनुहुन्छ? तपाईँसँग चाहिँ को को बस्नुहुन्छ?
मसँग दुईवटा केटा छ, सानो कान्छा र माइला छ, रामचन्द्रले ए मञ्चन्द्रले।
दुईटा केटा। दिनी चाहिँ, दिनी हुनुहुन्छ कि हुनुहुन्न पो?
हजुर दिदी कसो गरेको छैन,
बितिसक्नुभयो कि? कति पो भयो?
13 वर्ष भयो। त्यही
ए 13 वर्ष भयो।
26 दिनको न त्यो सानो केटो जन्मेपछि आमा बितेको थियो, बितेपछि त्यही रक्सी मिसेको 13 वर्ष भयो। जाँच खान्छु भन्छ, जहाँ खान्छु अनि यसो सुर्तीहरू खान्छु।
ए अहिले वस्तु भाउहरू के के छ दिको?
छैन भन्छ, कसले पालेर एउटा बाछा छ, अनि एउटा बाछा नि भनौँ न पालेर बिहान साँझ बिहान भइरहेछ। यो अब महिना पुग्यो, साँझ बिहान हिजो अस्तिदेखि चालेको छ।
खेतीपाती चाहिँ गर्नुहुन्छ कि हुन्न?
छैन खेतीपाती
यो अलिअलि चाहिँ गर्नुहुँदो हो?
एक सय मकै छ कि उता उता अब रोप्छु।
ए ए कोदो सोदो रोप्नुहुन्न? ए रोप्नुहुन्छ?
मलाई जहाँ खाने कोदो त 2-3 बोरी, 3 बोरी 4 बोरी जति भइहाल्छ।
ए ए फलाउनुहुन्छ।
त्यो फलाउँछ, त्यति मलाई कोदो जहाँ खाने चाहिँ किन्नु पनि पर्दैन फेरि, त्यही कोदो फलाउँछ।
ए लो, यो म पहिला 1-1.5 वर्ष अगाडि पनि आउनु चाहिँ सुर्के आएको थिएँ, त्यतिखेर तपाईँसँग भेट भएन हाम्रो, अरू केटाकेटीसँग चाहिँ भेट्यौँ।
ए म त्यो बेला कहाँ गएको थिएँ भन्दा
तपाईँ सायद यता तल खिदिमालीको पट्टि कि कता हुनुहुन्थ्यो अरे त्यतिखेर भन्ने बुझ्यो।
कामैमा।
काममै काम त्यतिखेरसम्म तपाईँ गर्दै हुनुहुन्थ्यो रहेछ।
ओहो ज्यू ज्यू होइन, मैले पोहोरदेखि मात्रै छोडिदिएको। मिनिमम काम नजिक यहाँ पर्दा त त्यो साथीभाइले फेरि सहयोग माग्छ र गाह्रो सघाइदिन्छु, फेरि गरिदिन्छु। अनि टाटा चाहिँ जानु सकेको छोडिदिएको।
ए ए
अब सामान छुँदैछ, हँसेर छुँदैछ, साथीभाइले कोही कोही बेलामा चाहिँ निकै मेन काममा चाहिँ बनाउँछ र जे दिन्छु त्यो दुई चार दिन दिइदिन्छु, नभए अब घर आइसक्यो भन्छु कि अनि म छोडेँ भन्छ अब।
हजुर। ए ए ठिक छ त दिकु, अब शरीरले सकिन्छ र हजुरले गर्नुभएकै हो, अहिले पनि शरीरले सक्ने काम गर्नुभएकै छ होइन?
हजुर एक्कासै बसिन्छ। यता कुखुराहरू हावा गरिदिन्छु, त्यता फलफुल हेरिदिन्छु, त्यता बिरुवा बोटहरू यता ल है अनि केटाहरू हराउँछु, घाँसपात गरेर घाँस पनि काट्दैन, घाँस काटेपछि घाँस काट्नु मन भने काट्यो केटाहरूले, छोराछोरी गऱ्यो अनि गयो खाबर ज्याम थियो।
त्यत्तिकै बस्नुहुन्न? ओ हजुर। लो ठिकै छ दिकु, अब तपाईँ हामी भेटघाट गऱ्यौँ, हामी पनि अलिक हतार हतारमा यसो भेटौँ, एक दुई शब्द बोलौँ भनेर चाहिँ म चाहिँ कुदेर आएको।
एकदम राम्रो अब
हजुर। अब तपाईँ हाम्रो यो हतारले कहिले नछोड्ने रहेछ। अनि म त फेरि नेपाल निस्किँदाखेरि त म एकचोटि माउलो नाइ दिक्कुहरूसँग नबोली चित्त बुझ्दैन के।
त्यो ल अब
अनि पहिला पनि आइरहेको थिएँ, अनि यसपालि पनि अलिक हतार हतार गर्दै अनि तल दोबेलामा आज लाखे पञ्चमी पनि थियो, लाखे जात्रा पनि थियो, हेर्दै हेर्दै आयौँ।
यहाँ लाखे पाउँछ नि त
अब यहाँ हेर्दै हेर्दै अब दुई दुई शब्द बोल्दै बोल्दै माथि पनि छ्यास पुगेर अनि फेरि अल्लेतिर बोल्दै वालिङतिर बोल्दै अनि घर पुग्नुपर्ने छ।
अरूले बोल्दै बाटो त राम्रो सकेछ नि, ए त राम्रो छ, बाटो राम्रो छ।
राम्रै छ दिकु माथिको बाटो? ए अब 5 बज्न आँट्यो दिकु। लु हाम्रो आजको यति नै गरौँ है दिकु।
ल हस् त भान्जाश्री आयो भेटियो यी।
त्यसो गरौँ। लु दिकुसँग भेट्नु पाएँ, मलाई चाहिँ एकदम आनन्द लाग्यो।
अब तपाईँलाई चिनिहाल्यो नि हिँड्ने चाहिँ।
तपाईँसँग भेटेर त त्यसै आनन्द लाग्यो, अझै बढी आनन्द चाहिँ के लाग्यो भने तपाईँ सन्च सुविस्ता भेटेँ के मैले, सन्च सुविस्ता भेटेकोले गर्दा म धेरै खुसी लाग्यो।
हजुर हजुर ज्यू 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 ज्यू। ल ल भान्जाश्री, ल मामालाई पनि तिम्रो मामै हुँ, ठिकै छ।
म त बिचरा बुढो भइसक्नु भयो होला, बिमारी पो हुनुहुन्छ कि कस्तो पो छ कि भन्ने लागिरहेको थियो।
अब आशीर्वाद दिनुहोस् न भान्जाले मामालाई, मेरो त चिरञ्जीवी आशीर्वाद छ, आशीर्वाद दिएर नघटोस्।
हजुर हो, हजुर
फेरि यहाँ बसेर फाइदा छैन, तपाईँहरू बेला छ, कमाउने जमाउने पछि लाग्नुहोस्।
हजुर।
कुन ठाउँमा छ भान्जा?
म साउदीतिर दिएको।
साउदी।
हजुर हो।
साउदी। मन्त्रालय चाहिँ रामचन्द्र चाहिँ मल्खी मल्छेर रहेछ। पहिला साउदी बस्यो त्यो पनि
दाईहरूसँग कुरा हुन्छ, रामचन्द्र दाईसँग हुन्छ मेरो कुरा
ए हुन्छ, उहाँ नि ए मोबाइलमा हुन्छ नि।
फेसबुकमा, मोबाइलमा। हजुर। लु दिकु अलिक हतार पनि गरौँ ल, 5 बज्नु लाग्यो।
ल ए 5 रुपियाँ लाग्यो।
हजुर लु हामी अब त्यहाँ एकछिन कान्छा दाईकोमा निस्किएर अनि फेरि साइला दिकुकोमा छ्यास निस्किन्छौँ, 10-10 मिनट निस्केर अनि हतार हतार गर्छौँ दिकु।
ल त ल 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 आमामा तुनको भएको राम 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 राम।
है दिकु, लु भेटघाट भयो, खुसी लाग्यो। लु एउटा फोटो खिचौँ लु हामी दिकुसँग उभिएर।